रोटी लिएर गयो।
कसले?
अर्को चाहिँ अब अर्को रेडी छ, अर्कोले हेर्दैछ मलाई। होइन मात्रै दिएको अर्को। कस्तो डरको कान ठाडो पारेर हेरिरहेको छु पर मलाई।
रोटी चाहिँ जति बिस्तारै खायो नि त्यति बेसी खान सक्छ। आज पुरा थाकेछु।
कसले?
म।
यहाँको आँटा चाहिँ नि कडा कडा रोटीहरू मात्रै पाउँदो रहेछ।
माइन्डमा स्ट्रेस छ भने त्यो दाजुले थकायो होला मलाई त आधी एक दुई घन्टा।
गफ चाहिँ पुरा छैन फेरि।
सेकेर बनाइदिनु यसो त रोटी। मलाई दिएन भन्नु न। भाइ जान्छ भोलि कि जाँदैन भाइ?
मिलाउँदैछु।
जान्छ? कति बजे?
गयो भने 11:30 जान्छ।
11:30?
दिउँसो।
ल।
प्रकाशले मलाई दादा मासु चाहिँ कति खान्छ भन्दैछ।
लु।
म खसीको मासु 1.5 केजी खाइदिन्छु भनेर।
प्रकाशले त खाँदो रहेछ नि त।
प्रकाश दाले खानुहुन्छ?
उसले चाहिँ खान्छ अरे, घरमा अरूले चाहिँ खाँदैन।
दिदीले खाँदैन रहेछ?
खान्छ अरे कि अलिक उयो गर्छ अरे, दुख्नु अलिक गर्छ अरे।
प्रकाशले त्यति त दा मलाई ड्याम्मै हुन्छ भन्दै।
नदिनु शान्ति जस्मिनलाई, उहाँ छोड।
हजुर।
लोभ सब्जी दिनु न। हो।
रोटी फ्याँक्दै आउँदै आउँदैछ। अब दिन्न त जा। भाइ त। ए भाइ सब्जी। ए भाइ।
भयो अन्त, भयो अन्त।
खानु सक्छस् तैँले? रोटी? रोटी खान्छ भाइ?
के सोध्दैछ रोटी?
रोटी त पर्खिनु न, पोल्दिनु नि।
होइन।
पोल्नु पर्ला।
अब पोल्नु त पोल्दिनँ। पोल्नु चाहिँ पोल्दिनँ। अब म हप्छु होइन नि, म त पोलेँ। सधैँ रोटी बनाइदिन्छु कि तर हुँदैन। खानु बनाउँदैन। बाबु त रोटी नै खानुपर्छ नि, बिचरा उता सधैँ रोटी खाने मान्छे हो, यहाँ आएर भातै खाने। हामी त रोटी खान्थ्यौँ, रोटी खान्थ्यौँ।
हो नि, कति चाहिँ खान्छु यार रोटी? कति पनि त खाँदिनँ। रोटी खाने भाइ?
भयो।
खाऊ न एउटा।
भयो।
एउटा खाइदेऊ न मेरो लागि।
एउटा मात्रै खानु। साह्रो।
यसले चाहिँ किन त्यहाँ राख्दै छोड्दै आएको रोटी?
लु।
बेलुकाको लागि मैले केही बोल्दिनँ, म फोकस छु।
अहिले हेर्नु, यहाँ सेटोले पनि खाएको छैन हौ यहाँ। दिन्न त हामी त भइहाल्यो।
सेरोले आरामसे खाँदैछ।
उसले लाँदै छोड्दै गरेको नि त।
सेरोले खान्छ।
यसले पनि खान्छ नि खानु त, तर यसले चाहिँ छोड्दै आउँदै गर्दैछ, त्यसको लागि छोडिदिएको होला नि त अहिले।
सक्दैन त्यस्तो मान्छे रोटी बनाउनु मेरो लागि।
तर यहाँको आँटै कडा पुरा कडा, रोटी नै कडा हुने।
रोटी खाने आर्यन?
सकिएर चाहिँ रोटी खाने।
रोटी खाने? रोटी खाने? दुईवटा खाऊ।
त्यो खुल्लै राखेर गएछ फेरि।
नानीको बाउ भने चिची।
चिनीमा भन्छ।
केटी भकाउँछु भन्दै थियो अस्तिसम्म क्या, चिचीमा आइपुग्यो।
ए हो, बिहा खायो भने पो।
बिहा खाइ हुने भयो। मान्छे चिची मान्छे। रोटी खान्छ, खाऊ यहाँ। खाऊ न।
निस्कुछु हो।
फर्सी मिठो छ, खाऊ न।
सब्जी सक्नु लाग्छ अन्त।
बिचरा हिसाब गर्दै थियो होला नि।
खाँदिनँ भने मैले हात खाँदैन भन्दै।
भोक लाग्छ नि बिचरालाई। सब्जी सक्छ नि, कहाँबाट पस्यो।
क्यामेराको एङ्गल बिग्रिन्छ।
सब्जी कहाँबाट आयो सक्दैन, तर के हो, दिनै पऱ्यो, आफ्नै भाइ हो। भोलि 11:30 बजी हुन्छ है कन्फर्म सिलगढीको।
11:30?
दिउँसोको अहिले भयो भने अहिले राति पनि हुनसक्छ, रातिकै 11:30।
मन्त्र पुग्दैछ। बिहानको 11:30 भनेपछि।
बिहानको पनि 11:30 हुनसक्छ।
अहिलेको पनि हुनसक्छ।
अहिलेको पनि हुनसक्छ। तर दुइटै सिलगढी हो।
ए, यिनीहरूलाई दिनु पाइन्छ हो, यहाँ हो, यहाँ हो।
उयो पर रोटी राखेर चाहिँ
11 बजी भन्छ।
रोटी पर राख्यो, अन्त यहाँ आएर हेरिरहेछ।
त्यो दाजु पो छक्कै परेको है भाइ, के अरे रेस्टुरेन्ट चाचा झन् खाइदिएरै हामीलाई।
के भयो? सक्यो, सक्यो, भयो। सक्यो, भयो।
सकेको रोटी खाऊ खाऊ। पोलिदिने पाँचवटा। भयो। तिमीहरूलाई भयो त। दुध छ?
जिउ लाग्दैन मेरो, के भएको?
बिहा गरेको होला।
तेरो ब्याग दिनु डाँडो उल्टा उल्टा। आज उल्टा उल्टा कुरा गर्दा त तिमी। मामा, दुध दिनु। ए, आज गिप अप। अघिको उयोले नै म हत्तु हो। आज यिनीहरूले ल्याएको बलुवा माने मैले। यिनीहरूले ल्याएको बलुवा गिटी जस्तो थियो। दिनु न के अरूमै।
सब ले न भाँडाहरू त, राति आउँदाखेरि कस्तो छ हौ? भाँडाहरू ले न राति।
म कस्तो छु, जस्तो सुकै भए पनि तपाईँहरूको छोरा जस्तो छु।
नानी, तँलाई यसो कपहरू ल्याइदेऊ त। नमस्ते बनाउनु जहाँ राखेँ।
कहाँ छ भनौँ? टाइल्स केमिकलको माथि छ।
कमसेकम राति आएपछि त उयोहरू लिएर आउनुपर्छ नि। ल्याउनु पर्दैन?
दिनु न कुनै कपमै।
उसले लिएर आउँछ कप।
आज त साँच्ची भनेको है युवराज, गिटी झारेको जस्तो थियो त्यो बलुवा।
म तर यो बलुवा मजा आयो। नछरिने क्या, क्र्याक क्र्याक उठ्ने।
मेरो यो चोट लागेको रहेछ हौ, यो हातको यो बिचमा कि। खानै रुच्दैन, त्यसले गर्दा होला आमा है।
पकाइदिउँ अलिकति दुध?
अँ, तातो खाँदिनँ। तातो खाँदिनँ।
तातो हो कि अहिले सेकिलो त अब।
तातो त खाँदिनँ।
के भएको थियो भन्दा चाहिँ बलै थिएन नि त।
भोलि बलुवाको डिमान्ड छ। आज त मैले एकजनालाई सकाइदिएको छु पुरा, आर्यन भन्ने मान्छेलाई। खाना खाएर आ रहा हूँ भने कि आमा चित्रे हो रहेछ। युवराज, ऊ दिनु दियो आर्यन। हँ? रम्फू हो। अघि आएँ म आएँ भन्यो कि छैन मान्छे त। दिनु न म चिसै। ऊ उहाँ छ, ऊ कप ऊ पछाडि।
खाइसकेर तिमीले
आ रहा हूँ भन्यो कि आउँदैन अहिलेको। तर हाल्दिनँ।